एउटा वडा नम्बर 2 मा एउटा चाहिँ नेकपा एमाले मय बनोस् भन्ने शुभकामना पनि आजको नयाँ कार्य समितिलाई म दिन चाहन्छु। र अब तपाईँहरू केही आधी घन्टा जति तपाईँहरू बसिदिनु हुनेछ, कोही पनि घर नगइदिनु होला। आज दुईटा कुरो हाम्रो प्रमुख अतिथिहरूबाट तपाईँहरूले सुन्नुहुनेछ र यति भन्दै मेरो दुई शब्दहरू यिनै अन्त गर्न चाहन्छु। धन्यवाद। र एउटा कुरो म एउटा कुरो गर्न चाहन्छु, म भोट केमा भन्छु, सूर्यमा भनेर तिन खेप भन्छु, सबका।
भुजेलज्यू, त्यसै गरी हाम्रो लामो समयसम्म आजीवन भनौँ न, अब हामीभन्दा धेरै अग्रज हाम्रो अतिथि हाम्रो नयनकलाज्यू, नयनकला दिदी लगायत अन्य यहाँ उपस्थित ड्यासमा आसीन सबै अतिथिज्यूहरू र यो हाम्रो पार्टीलाई माया ममताले र सधैँ जस्तोसुकै अप्ठ्यारोमा पनि तपाईँहरूले सहयोग गरेर अथवा पार्टीलाई योगदान दिएर यो पार्टीमा सधैँ आफ्नो झुकाव तन मनबाट लाग्नुहुने यहाँ हाम्रा विभिन्न कमिटीमा जिम्मेवार रहनुहुने पार्टी कमिटी वडा सदस्यज्यूहरू, त्यसै गरी यहाँ सम्पूर्ण हाम्रो पार्टीका शुभचिन्तक अथवा चाहिँ कमिटीमा रहनुभएका यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र अन्य मेरा सहकर्मी मित्रज्यूहरू, साथै पत्रकार मित्रज्यूहरूलाई पनि म हार्दिक न्यानो अभिवादन, न्यानो अभिवादन है त तपाईँहरूलाई। सबैले एकचोटि ताली पड्काउनुहोस्। ठिक छ, खुसी लाग्यो। ऊर्जा छ अझै पनि हाम्रो नेकपा एमाले गौरवशाली पार्टीको ऊर्जा छ भन्ने यहाँ पनि बुझिन्छ। किन भन्दाखेरि अहिले करिब करिब यो अहिलेको 23-24 पछाडिको भदौ 23-24 पछाडिको जेनजी आन्दोलन पश्चात भत्काउने र बनाउनेको एउटा यसो अलिकति एउटा माहौल चलेको छ। भत्काउने एक साइडतिर र अनि देश बनाउनुपर्छ भन्ने एक साइडतिर भएको देखिन्छ। त्यो भन्नु खोजेको के हो भन्दाखेरि त्यो पार्टी चाहिँ हाम्रो नेकपा एमाले हो। त्यसो हुँदाखेरि पनि हाम्रो पार्टी जसरी भए पनि हाम्रो देशलाई बाहिरी शक्तिबाट र अन्य हस्तक्षेपबाट, विदेशी हस्तक्षेपबाट बचाउनुपर्छ र देशलाई समृद्ध बनाउनुपर्छ भनेर हाम्रो पार्टी अगाडि बढिरहेको छ। र त्यही आधारले हाम्रो श्रद्धेय अध्यक्षज्यू केपी शर्मा ओलीज्यूको नेतृत्वमा 11औँ महाधिवेशन पश्चात पनि उहाँको नेतृत्वमा, उहाँको आवश्यकतामा फेरि पनि उहाँलाई पुनः अध्यक्ष बनाई अहिले पार्टी हुनपर्ने 84मा हो। तथापि परिस्थिति अनुसार र देशको परिस्थिति अनुसार समय अनुकूल अनुसार हामी 82मा गर्न पुगेका छौँ। त्यसो हुँदा यो हाम्रो ऐतिहासिक पनि हो। यो ऐतिहासिक कालखण्डमा हामी एउटा उखान जस्तै मर्नु र बाँच्नुको दोसाँधमा छौँ। त्यसो हुँदाखेरि मर्नु चाहिँ भएन, हामी बाँच्नुपर्छ। त्यो भनेको के हो भन्दा अत्याधिक बहुमतले नेकपा एमालेका उम्मेदवारलाई भोट दिएर जिताउनुपर्छ, होइन त? त्यस कारणले गर्दा तपाईँहरू सबैजना आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो भूमिकाबाट, आफ्नो आफ्नो जिम्मेवारीबाट लाग्नुहुनेछ भन्ने पनि मलाई पूर्ण विश्वास छ र तपाईँहरू लाग्दिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हुन त मेरो मन्तव्य चाहिँ होइन, स्वागत मात्रै भन्नुभएको थियो, तर अलिकति मैले प्रसङ्ग जोड्न गएँ। किन भन्दाखेरि अलिकति जोड्नै पर्ने अवस्था छ, नजोडिकन नहुने अवस्था आएको कारणले गर्दा तपाईँलाई जोडेँ। अब अहिलेको परिस्थितिमा भनेको बाजेर जुधेर अनुहारलाई अँध्यारो बनाएर यता फर्केर पूर्व पश्चिम फर्केर जानुभन्दा पनि वडा कमिटी 2 को, वडा नम्बर 2 को जति पनि नेता कमरेडहरू र हामी सबै पदाधिकारीहरू, माथिल्लो कमिटी तल्लो कमिटी जिम्मेवारमा रहेका सबै एकमुष्ट रूपमा यो 15 दिनको लागि चाहिँ, अब 15 देखि 20 दिन भन्छु, धेरै 20 दिन पनि छैन, लगभग 15 देखि 18 दिन चाहिँ हामी अब पार्टी उठाउने गरी पार्टीको काममा हामी लाग्नुपर्छ भन्ने पनि म यसै मञ्चबाट म अनुरोध पनि गर्न चाहन्छु। सबै नेता नेतृत्व तहलाई म अनुरोध पनि गर्न चाहन्छु। किन भन्दाखेरि 21-22 पछाडि फेरि बसौँला, मन माझामाझ गरौँला, फेरि छलफल गरौँला, फेरि बहस गरौँला, नमिलेको कुरा फेरि मिलाएर जाउँला, फेरि कहाँ मिलाउनु पर्छ मिलाउँला, हामी नेतृत्वसँग बस्छौँ, छलफल गरौँ। तर अहिलेलाई चाहिँ कसरी हुन्छ, सबै वडाले सबै ठाउँमा कार्यालय उद्घाटन भइसक्यो, कमिटी घोषणा भइसक्यो, सबैले काम अगाडि बढिसक्यो, दुईको चाहिँ कहिले गर्ने गर्ने भनेर पक्कै पनि पक्कै तपाईँहरूलाई मलाई लाग्छ प्रश्न आएको होला। मलाई त धेरै आएको छ, के भयो दुईको, के भयो नेताजी भन्छन्। के हुनु अब तपाईँलाई थाहै छ त, यही भइरहेछ नि, हुँदैछ 1 गते भने मैले, हेर्नुहोस्। त्यस कारण हिजो बेलुकासम्म मलाई फोन आएको छ, हुन्छ के हो दुईको त शङ्कै छ है पनि भने केही साथीहरूले मलाई। तथापि हेरौँ, भगवान् जानुहोस्, अब त्यहाँ सिमी भूमि छिरेन, नाग नगिनी पसेन भने हुन्छ, पस्यो भने हुँदैन होला, के भयो त अब त्यो भन्दै मैले। त्यसो भन्दा हाँसे पनि केही साथीहरू, है नाम लिन चाहन्न, तथापि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो अहिले हामी यो अत्यन्तै हामी चुनौतीमा छौँ। अहिले विश्व राष्ट्र शक्तिको सन्तुलनको हिसाबले हेर्ने भने हाम्रो देश रहने कि नरहला भन्ने अवस्थामा छौँ। एउटा हामी विश्व राष्ट्र शक्तिको हिसाबमा हेर्ने भने सम्पूर्ण शक्ति राष्ट्रसँग सन्तुलित सम्बन्ध राख्नुपर्नेछ, दक्षिण उत्तरसँग। त्यसो हुँदा पनि हामी सानो यत्रो देशमा भएका जनता भोलि मात्र विश्व शक्तिको सन्तुलनको लडाइँले हामी त उहाँहरूसँग लड्नु पर्दैन, उहाँहरूले त्यतिकै किच्याएर हामीलाई त सिधाइन्छ। त्यसो हुँदा पनि हामीले यो हुनबाट बचाउनको लागि पनि र यो हुन नदिनको लागि पनि हामीले क्षेत्र नम्बर 1 सुनसरी क्षेत्र नम्बर 1बाट जसरी भए पनि हाम्रो उम्मेदवारलाई अत्याधिक बहुमतले जिताउनुपर्छ। हाम्रो यहाँ जम्मा कतिको 2300 होइन, हाम्रो जम्मा 2300 मतदाता मध्ये कम्तीमा 1000 मत ल्याउनको लागि तपाईँ हामी सबै लाग्नुपर्छ। तपाईँहरू यहाँ उपस्थित रहनुभएको मलाई लाग्दैछ कम्तीमा 100 जना हुनुहुन्छ होला। 100 जनाले धेर पर्दैन, 10 भोट मात्रै ल्याइयो भने नि 10,000 हुन्छ। तर तपाईँहरूलाई आजदेखि मैले भने 5 भोट चाहिँ भूमिका निर्वाह गर्नु होला यहाँ सबै उपस्थित महानुभावहरू। यति चाहिँ मैले तपाईँहरूलाई ल यो निर्देशन गरेँ। म पार्टीको तपाईँहरू पक्कै पनि शुभचिन्तक कार्यकर्ता, यदि तपाईँहरू अग्रज, यदि पार्टीमा तपाईँहरू चाहिँ पहिल्यैदेखि तपाईँहरूको जीवन्तकालदेखि लाग्नुभएको भने तपाईँहरूलाई मैले 5वटा भोट चाहिँ तपाईँहरू यहाँ भएको उपस्थित मध्येले सबैले सुरक्षा गर्नु होला। त्यो मतलाई सुरक्षा गर्नको लागि तपाईँहरू अगाडि बढ्नु होला। त्यसै गरी यहाँ नेताजीहरूलाई ड्यासमा बस्नेहरूलाई 20वटा नेता आउँछु भन्ने भएर एउटा पनि भोट भएन भने काम छैन फेरि। त्यस कारणले गर्दाखेरि यहाँ ड्यासमा बस्नेहरूलाई मैले के भने भन्दाखेरि नेताजीहरूलाई कम्तीमा 20-20वटा मतको भूमिका गर्नुभयो भने वडा 2मा सबैभन्दा धेरै मत हामी झार्न सक्छौँ र छक्क पर्नु न पार्टी नेतृत्व। ओहो, दुई त बिग्रेको भनेको, दुई त अलिकति खराब भएको, दुईमा त अप्ठ्यारो भएको, दुईमा त 2084मा आउने 84मा त हामी त सकिन्छौँ भनेको, अन्य प्रतिपक्षीले टाउको उठाउँछ भनेको ठाउँमा त हो हाम्रो विरासत त हामी फेरि अझै चारैवटा सेटै पो ल्याउने रहेछौँ त भन्ने भाष्य म्यासेज भन्ने खालको चाहिँ अवस्था हामीले बनाउन सक्नुपर्छ। मैले यति चाहिँ तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो हुँदाखेरि अब हुन त फेरि समय बितिसकेको छ, लामो व्याख्या गरिनँ, लामो भाषण पनि गरिनँ, लामो गर्दा त यो घन्टौँ पनि लाग्छ। एकचोटि एउटा बिर्तामोडमा एउटा घटना घटेको छ, मलाई 10 मिनट दिएको, लास्टमा 1.5 घन्टा बोलेछु। त्यसमा चाहिँ एउटा जडीबुटी र पानीको व्याख्या गर्नुपर्ने थियो। अल्कलाइनको पेसा मेरो त्यही सम्बन्धी पढेको व्याख्या गर्दा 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 माथि अलाङचुङ गोला र चाइना र अनि इन्डिया अनि विश्व बजारको त्यो मार्केटको गरेको लगभग 1.5 घन्टा बोलेछु। भरे के भन्छन्, सबै समय तपाईँले खानुभयो, अब हामी कोही पनि बोल्दैनौँ, समापन गरिदिनुहोस् न अब भन्यो मलाई त अध्यक्षज्यूले। त्यस कारणले गर्दा म यहाँभन्दा धेरै बोलिनँ। त्यसो हुँदाखेरि अन्य कुरा समसामयिक यहाँको प्रमुख अतिथिज्यूले राख्नुहुनेछ। त्यसै गरी हाम्रो अहिले वडा अध्यक्षज्यूले पनि राख्नुहुनेछ। यहाँ के कति काम भयो, के गर्न बाँकी छ, कहाँ कहाँ हामीले काम गर्यो, कहाँ काम गर्न सकिएन, कुन जनताहरूलाई चित्त बुझाउन सकिएन, कति जनताहरूको चित्त बुझाइयो, कुन कुन जनताहरूलाई चित्त बुझाउनुको लागि भूमिका के निर्वाह गर्नुपर्छ, म आफ्नो भूमिका के निर्वाह गरेर जानुपर्छ र म कसरी आफ्नो चाहिँ इमान्दारितापूर्वक जानुपर्छ भन्ने कुरा त हाम्रो वडा अध्यक्षज्यूले गरिराख्नु भएको छ। अझ थप फेरि भोलिदेखि गरेर जानुहुन्छ, अहिलेदेखि गर्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यो पूर्ण म विश्वास पनि गर्न चाहन्छु। त्यसो हुँदाखेरि तपाईँहरू सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण नेतृत्वहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर, हाम्रो तपाईँको आवाजलाई अथवा हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँहरू आइदिनु भएको छ। यत्रो तपाईँहरूको समयलाई पर्खेर कम्तीमा 1 घन्टा जति तपाईँहरू बसिदिनु भएको छ। अब मात्र 1 घन्टा बसिदिनको लागि तपाईँलाई म हार्दिक अनुरोध गर्दै तपाईँहरू सम्पूर्ण उपस्थितहरूलाई स्वागत स्वागत भन्दै मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
धेरै लामो गरिनँ, लामो गर्दा समय बित्छ नि होइन, अब अझै अरू गर्नु त थियो नि मन्तव्य।
कुरा कार्यक्रमका समक्ष स्वागत गर्ने सन्तोष रहेछ। त्यस्तै गरेर हामी अब यो कार्यक्रम लामो नगरिकन अब हाम्रो मन्तव्य क्रम छ।
1.5 घन्टा भयो यहाँ मान्छे भेला,
हाम्रो मेन उद्देश्य भनेको 21 गतेको निर्वाचनलाई सफल पार्ने हो।
1 बजेदेखि भेला भइरहेको छ।
त्यसको लागि हामीले आफ्नो क्षेत्रबाट र सबैले सहयोगबाट अब सबै छर छिमेकीदेखि लिएर जसरी पनि हामीले भोट जित्नुपर्ने भएको छ। त्यही कारण यो लामो कुरा नगरिकन पनि अब यो हाम्रो 2 नम्बर वार्डमा लामो समयदेखि राजनीति गरेर 2 नम्बर वार्डलाई अहिले अरू वार्डभन्दा नमुना वार्ड बनाउनेसम्मको योगदान गरेर त्यहाँदेखि काममा लागिरहनुभएका र 2 नम्बर वार्डका वार्ड अध्यक्ष निर्वाचन परिचालन सहजकर्ता संयोजक आदरणीय रमेश राईज्यूलाई आफ्नो समय सान्दर्भिक कुरा राखिदिन हार्दिक अनुरोध गर्दछु।
दाजु यतै बस्नु न, यहीँबाट गरौँ न।
परिचालन तथा प्रचार प्रसार कार्यालय उद्घाटन कार्यक्रमका प्रमुख अतिथि हाम्रो मित्र मोतीराज सुनवारज्यू, त्यस्तै गरेर जिल्लाका नेतागणज्यूहरू, नगरका नेतागणज्यूहरू, आदिवासी जनजातिका नेतागणज्यूहरू, वडाका हाम्रा चाहिँ नेकपा एमालेका 2 नम्बर वार्डका हाम्रा सम्पूर्ण सदस्य साथीहरू, हाम्रो वडाका सम्पूर्ण वडावासीज्यूहरू र हामीले निमन्त्रणा गरेर पालिदिनुभएका नेकपा एमालेको तर्फबाट निमन्त्रणा गरेर पालिदिनुभएका सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, साथै हाम्रो पत्रकार साथीहरूलाई पनि 2 नम्बर वडाको अध्यक्षको हैसियतले र कार्य समितिको हैसियतले पनि म सम्पूर्णलाई नेकपा एमालेको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। म कहाँबाट सुरु गरौँ, कताबाट सुरु गरौँ भन्दा पनि हामी यस वार्ड नम्बर 2 मा हामी जहिले पनि नेकपा एमाले गर्दै आएको इतिहासहरू हामी दुई प्रकारको तरिकाले हामीले जिउनु परेको छ। एउटा परिवारको तर्फबाट हामीले आफ्नो परिवारलाई बाँध्नु परेको छ। दोस्रो कुरो भनेको हामी एउटा पार्टीको परिवार, पहिलो हामी परिवारको रूपमा हामी बाँच्छौँ। दोस्रो कुरो भनेको हामी सङ्गठन संस्था लगायत विभिन्न क्रियाकलापबाट हामी नेकपा एमालेको तर्फबाट हामी जहिले पनि एउटा परिवारको रूपमा हामी बाँधिएको छौँ। म सानो कुरो गर्न चाहन्छु कि हामी नेकपा एमालेमा किन हामी आबद्ध छौँ त? वडावासीहरूलाई म यो कुरो राख्न चाहन्छु। नेकपा एमालेमा कतिले कुरो बुझेको छैन, कतिले कुरो जानेको छैन, तैपनि सानो देशको कुरो म आज गर्दिनँ, आज एउटै कुरो मात्रै गर्छु। मेरो वडावासीहरूसँग हाम्रो नेकपा एमाले नङ र मासुको रूपमा हामी बसेको छौँ। कुनै पनि परिवारहरूलाई केही कुरोहरू पर्यो भने हामी पार्टीको हिसाबले हामी तपाईँहरूको घर दैलोमा पुग्छौँ। तपाईँहरूको दुःख सुख र कुनै पनि समस्याहरू पर्यो हरेक कुरोहरूमा चाहिँ नेकपा एमाले र हाम्रो वडावासीको सँग जोडिएर हामी हरेक किसिमको क्रियाकलाप गरिरहेको हुन्छौँ। चाहे समाजलाई परिवर्तन गर्नको निम्ति होस्, चाहे वडालाई विकास गर्नको निम्ति होस्, चाहे स्वास्थ्यको निम्ति होस्, चाहे शिक्षाको निम्ति होस् र कुनै पनि कुरोहरूमा यो वार्डलाई, यो टोललाई, यो व्यापारिक व्यवसायहरू साथीहरूलाई हरेक पल घडीमा हामी जहिले पनि हामीले सेवा गर्दै आइरहेको छौँ। पहिले सुरु त मलाई नेकपा एमालेको तर्फबाट चुनाव जिताइसकेपछि र त्योभन्दा अगाडि पनि हामीले हाम्रो वार्डमा हामीले जहिले पनि सेवा गर्दै आएको कुरोहरू तपाईँहरूलाई जगजाहेर छ, हाम्रो टिमले र म स्वयं आफैले पनि। तर हामी एमाले भित्र प्रवेश गरिसकेपछि हामीले त्योभन्दा पनि सङ्गठनिक रूपमा हामीले सेवा गर्दै आइरहेको छौँ। चुनाव जितिसकेपछि यहाँ हाम्रो 2 नम्बर वार्डको यही हाम्रो टोलमा पानीको कति अभाव थियो तपाईँहरूलाई थाहा छ, मेरो मामाहरूलाई थाहा छ, यहाँ मेरो गाउँ टोल छरछिमेकलाई थाहा छ कि पानी जब हामीलाई समस्या आउँछ, जब चाहिँ हिउँदो हुन्छ, तब हामीलाई पानीको समस्याहरू कति आएको थियो। त्यो समस्या समाधान गर्नको निम्ति नगरपालिकासँग कोअर्डिनेसन गरेर वडाको अध्यक्षको हैसियतले हामीले एउटा चाहिँ छलफल गरेर हामीले यो हाम्रो 2 नम्बर वार्डको कुनै पनि एरियामा हिजोभन्दा पानीको व्यवस्थापन हामीले खुद वडा अध्यक्षको हैसियतले हामीले त्यो काम पनि गरेको छौँ। नगरपालिकासँग समन्वय गरेर हामीले पाइप जडान गरेनौँ कि हामीले विभिन्न किसिमको कार्य गरेनौँ कि खानेपानीको चाहिँ हाम्रो चाहिँ अधिकृत हाम्रो चाहिँ राजुज्यूसँग हामीले कुरो गरेनौँ कि खानेपानीको कर्मचारीहरूसँग बसेर कुरो गरेनौँ कि यी यस्ता किसिमका कामहरू जो हामीले गर्दै आएको छौँ र आगामी दिनमा पनि चाहिँ खानेपानी धरानभरि नै अब खानेपानीको व्यवस्थापन हुन्छ। र यो कुरो तपाईँहरूलाई म जनाउन चाहन्छु कि हाम्रो तलतिर प्रदेश सरकारको तर्फबाट पनि चाहिँ हाम्रो माननीय हाम्रो चाहिँ प्रदेश सरकारका हाम्रो विजय राईज्यूहरू र हाम्रो रमेश श्रेष्ठज्यू, रमेश बस्नेतज्यूहरू लगायतले 3वटा वेलबाट पनि चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ 7 करोड 6-7 करोड रकमले चाहिँ 3टा वेल पनि तयार गरिसकेको छ। त्यसले गर्दाखेरि हाम्रो नेकपा एमालेको तर्फबाट चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ हाम्रो माननीय ज्यूहरूले यो कुरो हेक्का राख्ने कि धरानवासीहरूले आज सन्देश जानेछ कि सबैले पानीको लागि मेहनत गरेको छ, हाम्रो मेयरज्यूले पनि मेहनत गरेको छ भने प्रदेश सरकारबाट पनि चाहिँ 3टा वेलको तयार गरेर चाहिँ अब केही दिनपछि धरानमा पानीको कहिले पनि चाहिँ खाँचो नहुने हिसाब किताबले त्यो योजनाहरू पनि तयार हुँदैछ। त्यसले गर्दाखेरि म त्यति मात्रै कुरो राख्छु। हामीले वडा नम्बर 2 को अध्यक्ष भएर आइसकेपछि तपाईँहरूको वडा कार्यालयमा हाम्रो आम वडावासीहरूको लागि कहिले पनि हामीले कुनै पनि कुरोहरू रोकिनौँ, कुनै पनि कुरो छेकिनौँ। हामीले कुनै पनि कामहरूलाई छिटोभन्दा छिटो एउटा जनताको वडावासीहरूको निम्ति छिटोभन्दा छिटो कामहरू, नागरिकताको कुरोहरूदेखि लिएर चाहे कुनै पनि कुरोहरू होस्, वृद्धहरूलाई हामीले सेवा गर्नुपर्ने कुरोहरूदेखि लिएर हामीले चाहिँ लक्षित वर्गको कुरोहरूदेखि लिएर बालबालिकाको कुरोहरूदेखि लिएर विकासको कुरोहरूदेखि लिएर हामीले सम्पूर्ण कामहरू र हामीले गर्दै आएको पनि छौँ र निरन्तर हामी गर्ने पनि छौँ। र हरेक व्यवसायी व्यापारीहरूलाई पनि चाहिँ के कस्तो तपाईँहरूलाई भइरहेछ, शान्ति सुरक्षाको के कस्तो तपाईँहरूलाई भइरहेछ, कसले के कस्तो तपाईँहरूलाई दुःख दिइरहेछ भन्ने सवालमा पनि हामी प्रशासनहरूसँग बसेर वडा नम्बर 2 को व्यापारीहरू, चाहे सुन दोकान होस्, चाहे कुनै पनि व्यापारहरू होस्, सानो सानो दोकानहरू किन्नुहोस्, कुनै पनि ठाउँमा चाहिँ त्यस्ता किसिमको परिस्थितिहरू आयो भने वडा नम्बर 2 को कार्यालयसँग तपाईँहरूले समन्वय गरेर हाम्रो 2 नम्बर वार्डको वडावासीहरूलाई सुख दिने काम गर्नुपर्छ। तपाईँहरूले केही अप्ठ्यारो पऱ्यो भने हामीसँग समन्वय गरेर काम गर्नुपर्छ, किनभने वडा नम्बर 2 पनि वडा सरकार हो। किन वडा सरकार हरेकसँग घोलमेल गरेर सम्पूर्ण टिमहरूसँग, चाहे तपाईँको टेम्पूवाला होस्, चाहे सिटी सफारीवाला होस्, चाहे व्यवसायी, चाहे कुनै पनि गाडी व्यवसायहरू होस्, कुनै पनि व्यापारीहरू, कुनै पनि सामान्य सामान्य व्यापारीहरू किन नहोस्, उहाँहरूलाई हामीले सेवा गरेको छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै कुरो राख्न चाहदिनँ। सम्पूर्ण वडावासीहरूलाई, 20 नम्बर वार्डका चाहिँ वडावासीहरूलाई, 1 नम्बर क्षेत्रको चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ हाम्रो आम जनसमुदायहरूलाई म अनुरोध गर्न चाहन्छु, 2 नम्बर वार्डको तर्फबाट सम्पूर्ण धरानवासीहरूले, चाहे बरा क्षेत्र होस्, चाहे चाहिँ हाम्रो चाहिँ रामधुनी क्षेत्र होस्, हामी त्यो क्षेत्रहरू पर्छ, त्यो क्षेत्रहरूमा सम्पूर्ण हाम्रो चाहिँ आम समुदायहरूले यसपालि बुझेर के हो त, हामी कहाँ जाँदैछौँ, कसलाई भोट हाल्नुपर्ने, देशलाई बर्बाद गर्ने चिजलाई भोट हाल्ने कि देश बनाउनेलाई भोट हाल्ने, यी कुराहरूसँग हामीले मेल खानुपर्ने अवस्थाहरू छ। एकदम बुझ्नुपर्ने जरुरत छ। हाम्रो हिजोको नेता र नेतृत्वहरूले गरेको इतिहासहरू छ। जब हाम्रो 46 सालदेखि होइन, 46 सालदेखि नेकपा एमाले यो देशलाई र प्रत्येक तपाईँको चाहिँ नगरलाई, गाउँलाई, हरेक ठाउँमा नेकपा एमाले धेरै राम्रो काम गरेको छ। त्यो कुरो तपाईँहरूले बुझ्नु नै भएको छ। सडक बत्तीदेखि लिएर हरेक विकासको कामहरू गरेको छ। त्यसमा केही कमी कमजोरीहरू हुन सक्छ। सरकार जहिले पनि स्थिर हुन सकेन। 7 महिना र 8 महिना 9 महिनाको सरकार जसले चलाउँछ के गर्नु सक्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण हाम्रो सुनसरी क्षेत्र नम्बर 1 देशभरिको आम समुदायहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यसपालि हजुरहरूले, मतदाताहरूले सम्पूर्णले बुझेर, सोचेर, सम्झेर सूर्यलाई, नेकपा एमालेलाई तपाईँहरूले मत दिनुपर्छ। तपाईँहरूसँग नेकपा एमाले हरेक बुढोपाकादेखि लिएर हरेक परिवारसँग एउटा मेल खाएको छ, इङ्गेज भएको छ, हरेक दुःख सुखमा तपाईँको चाहिँ सहयोग पुगेको छ, साथ दिएको छ। अहिलेको हाम्रो जेनजी, हाम्रो सानो सानो हाम्रो भाइ बहिनीहरूले यस्ता कुराहरू बुझेको छैन। त्यसले गर्दाखेरि हाम्रो अग्रजहरूले हाम्रो परिवारहरूलाई, जेनजी भाइ बहिनीहरूलाई बुझाएर पनि जानुपर्छ। हाम्रो सानो उमेरको केटाकेटीहरूलाई धेरै कुरोहरू थाहा छैन। युट्युबबाट जे कुरो आएको छ त्यसलाई मात्रै हेर्ने र सोच्ने र त्यहीँ मात्रै जानु खोजिरहेछ। हामीले त्यस्तो अप्ठ्यारो ठाउँमा यो देशलाई पुर्याउनु हुँदैन। यो देश हामीले जोगाउन सकेनौँ भने यो देश भोलि गएर युक्रेन पनि हुन सक्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि म यही कुरो राख्न चाहन्छु कि हाम्रो 2 नम्बर वडावासीका सम्पूर्ण वडावासीहरूले यसपालि वडा नम्बर 2 मा बढीभन्दा बढी अत्याधिक बहुमतले तपाईँहरूले मत दिनुहुनेछ, भोट दिनुहुनेछ। तपाईँहरूलाई चित्त बुझेन, दुईटा कुरोहरू तपाईँहरूले बुझ्नु सक्नु भएन भने आउनुहोस्, हामी नेकपा एमालेसँग दुईटा कुरो राख्नुहोस्। हामी तपाईँहरूलाई सम्झाउने मात्रै होइन, यथार्थ कुरोहरू तपाईँहरूलाई बुझाउनेछौँ। यो कुरो पनि म तपाईँहरूलाई राख्न चाहन्छु। र अब यसपालि 21 गतेको चुनाव, फागुन 21 गतेको निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा म सबै 20 नम्बर वार्डका समुदायहरूलाई र बरा क्षेत्र र रामधुनीको आम समुदायहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि हाम्रो नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरू, शुभचिन्तकहरूले सबैले आफ्नो आफ्नो ठाउँमा सम्हालेर तपाईँ हामी जानु सक्यौँ भने हाम्रो देशभरि नै सूर्यमय हुन्छ भन्ने शुभकामना दिँदै आजको कार्यक्रममा सम्पूर्ण वडावासीहरू आइदिनु भएकोमा हामी कार्य समिति धेरै खुसी छौँ र तपाईँहरूलाई भोलि पनि होइन आउँदो दिनहरूसम्म नेकपा एमाले यो धरतीमा रहन्जेलसम्म तपाईँहरूलाई सेवा गर्ने समर्पित कुरोहरू गर्दै यो दुईटा कुरोहरू गर्दै चाहन्छु। र तपाईँहरूलाई म फेरि पनि अन्तिममा यही कुरो राख्दै हाम्रो कार्य समितिहरू आज बन्नेछ, निर्वाचन परिचालन समितिको कार्य समितिहरू बन्नेछ। कार्य समितिहरूलाई पनि आज हामी कामको बाँडफाँडहरू गर्नेछौँ र वडा नम्बर 2 मा आम समुदायहरूसँग गएर के के कुरोहरू गर्ने, कस्तो किसिमको कुरोहरू गरेर चाहिँ एउटा वडा नम्बर 2 मा एउटा चाहिँ नेकपा एमाले मय बनोस् भन्ने शुभकामना पनि आजको नयाँ कार्य समितिलाई म दिन चाहन्छु। र अब तपाईँहरू केही आधी घन्टा जति तपाईँहरू बसिदिनु हुनेछ, कोही पनि घर नगइदिनु होला। आज दुईटा कुरो हाम्रो प्रमुख अतिथिहरूबाट तपाईँहरूले सुन्नुहुनेछ र यति भन्दै मेरो दुई शब्दहरू यिनै अन्त गर्न चाहन्छु। धन्यवाद। र एउटा कुरो म एउटा कुरो गर्न चाहन्छु, म भोट केमा भन्छु, सूर्यमा भनेर तिनखेप भन्छु, सबको आवाज आओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। भोट केमा, भोट केमा, भोट केमा। धन्यवाद।